यो पनि बाहिर राख्नु पर्ने।
लीला दर्नाल।
यो समय उसको देऊ त यो।
तपाईँ जानु पर्ने। यो बोक्नु।
यो पनि उसको देऊ। यसरी देखाउनु पर्ने अहिले छोपेर।
ए, बिदा काम धन्दा गर्नु मान्छे अनि। ए? गुरु घर नजिक होला। कोकोसँग मास्क छ? कोकोसँग मास्क कोकोसँग छ? नडराइकन अलि उता ल्याएर दाहिने साइडमा अलि उता। अझै अझै जाऊ, अझै जाऊ, अझै जाऊ। घुम। ल, आफ्नो आफ्नो साइकल लिएर उभिने हो। अलि उता गएर। ल, हेर। एउटै त हो, अबदेखि आफ्नो हुन्छ क्या। अलि उता सर, उता सर। खै त मान्छेहरू? को साइकल हो? बोक्रा साइकल पर्लै छ। ए, अलि यसरी हुनु पर्ने भनेर। आर्थिक वर्ष 2076-77 मा निजगढ नगरपालिका वडा नम्बर 4 प्रत्येक वर्ष यो वर्ष पनि हामीले साइकल वितरण कार्यक्रम राखेका थियौँ, जस अन्तर्गत हामीले कक्षा 11 र 12 का विद्यार्थीहरूलाई पठन पाठन गर्न सजिलो होस् भनेर हामीले बाँड्दै आएको साइकल वितरण यस वर्ष पनि 17 जनालाई बाँडेका छौँ। र यो बाँड्नुको खास उद्देश्य के हो भने वडा नम्बर 4बाट अलि टाढा 3-4 किलोमिटर टाढा पढ्न जाने विद्यार्थीहरूलाई पढ्न जान सजिलो होस् र उनीहरूलाई शिक्षामा अलिकति जागरुकता ल्याउनको लागि हामीले वडाले यस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै गरी हामीले आर्थिक वर्ष 76-77मै हामीले दलितहरूको लागि विशेष बजेट अन्तर्गत हामीले कल पनि वितरण गरेका छौँ र त्यो कल तालिम प्राप्त हाम्रा दलित महिलाहरूलाई घरमै बसेर केही उद्यमका कामहरू गरोस् भनेको उद्देश्यले हामीले कल पनि वितरण गरियो र जसको कारणले गर्दाखेरि उनीहरू आफ्नो सिकेका सिप गुणहरूलाई उपयोग गरोस् भनेर हामीले बजेट मार्फत यस्ता कामहरू गर्दै आएको छौँ र आउँदो वर्षमा पनि हामी आउँदो आर्थिक वर्षमा पनि यस्ता कार्यक्रमहरूलाई हामी निरन्तरता दिँदै उहाँहरूको जीवनस्तरलाई उठाउनका लागि यो बजेट मार्फत विभिन्न क्रियाकलापहरू गर्नेछौँ भन्ने हामी एक किसिमले अगाडि बढ्दैछौँ।